नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। व्यावसायिक रूपले बुङ्गुर पालन गर्दा हामीले उन्नत जातका बुङ्गुरहरू रोज्ने गर्छौँ। उन्नत जातका बुङ्गुर व्यवसायको लागि एकदमै राम्रो मानिन्छ, किनभने लोकल जातको बुङ्गुरभन्दा मासुको उत्पादन क्षमता बढी हुनुको साथसाथै बच्चा धेरै जन्माउने योग्यता पनि हुने गर्दछ। तर बच्चा धेरै जन्माएको अवस्थामा माउले सबै बच्चा हुर्काउन सक्दैन, जुन हाम्रो लागि समस्या बनिरहेको हुन्छ। बच्चा धेरै जन्माएको अवस्थामा कसरी सबै बच्चालाई एकै नासले हुर्काउने त, जानौँ आजको यस भिडियोमा। यस्तै यस्तै कृषि सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, एउटै माउले धेरैमा 12वटा बच्चा सजिलै हुर्काउने गर्दछ। उन्नत जातका माउ बुङ्गुरले 18-19 वटासम्म राम्रै स्वस्थ बच्चाहरू जन्माउने गर्दछ। यस्तो अवस्थामा सबै बच्चालाई हुर्काउन हामीले समूह विभाजन विधि र बच्चा साटफेर विधि अपनाउन सक्छौँ। समूह विभाजन विधि भनेको के हो त? बच्चा जन्मिसकेपछि बच्चालाई दुई समूहमा विभाजन गर्नु हो। समूह चिन्हको लागि बच्चाको ढाडमा मार्करले चिन्ह लगाउने र एउटा समूहलाई पहिला आमाको दुध खान दिने र अर्को समूहलाई बच्चा बस्ने बक्समा बन्द गरेर राख्ने। पहिलो समूहले दुध खाइसकेपछि त्यो समूहलाई बच्चा बस्ने बक्समा राखेर अर्को समूहलाई दुध खान दिनुपर्दछ। यो प्रक्रिया एक दिनमा 5-6 पटक लगभग 6-7 दिनसम्म गर्नुपर्दछ। यसो गर्नाले धेरै बच्चालाई सजिलै हुर्काउन सकिन्छ। त्यसैगरी अर्को बच्चा साटफेर विधि भनेको के हो त? एकै दिनमा दुई वा सोभन्दा बढी माउ ब्याएको छ भने थोरै बच्चा भएको माउमा बच्चाहरूलाई सार्नु हो। यदि एउटै मात्र माउले ब्याएको अवस्था हो भने ब्याएको दिन नजिक भएको माउमा बच्चालाई सार्न सकिन्छ। जस्तै आज ब्याएको माउको बच्चालाई 2 दिन अगाडि, 3 दिन अगाडि वा 5 दिन अगाडि ब्याएको माउमा सार्न सकिन्छ। जुन नजिकको छ त्यसमै सार्नु पर्दछ। अब प्रश्न आउँछ, आज ब्याएको माउको बच्चालाई 5 दिन अगाडि ब्याएको माउमा सार्दा त्यसको बच्चालाई चाहिँ कता लाने? त्यसको बच्चालाई पनि त्यस्तै गरी नजिकको दिनहरूमा सार्दै लानु पर्दछ। त्यस्तो गर्दै जाँदा 21-22 दिन उमेर पुगेको माउमा पुगिन्छ र 21-22 दिन उमेर पुगेको बच्चालाई आमाबाट छुट्याएर राख्न सकिन्छ। साथीहरू, ध्यान दिने कुरा यति मात्र हो कि जहिले पनि बच्चालाई अगाडि ब्याएको माउमा सार्दा ठुला ठुला बच्चालाई मात्र सार्दै लानु पर्दछ र सारिसकेपछि माउलाई भिटामिनको औषधि 10 ml लगाउनु पर्दछ भने बच्चालाई हल्का दुध बनाएर पनि राखिदिनु पर्दछ। साथीहरू, अर्को भिडियोमा टुरा बच्चाहरूलाई कसरी हुर्काउन सकिन्छ भन्ने विषय लिएर आउनेछौँ। हाम्रो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।